अब तलतिर हेर्नुहोला 6 नम्बरमा है, सा शिरमा 11वटा भएको अक्षरहरू है। सा शिरमा 11वटा भएको अक्षरहरू, यो चाहिँ सा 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 हो। शिरमा 11वटा भएको अक्षरहरू, यो अक्षरमाथि चाहिँ यो थपिएको अक्षरमाथि है, शिरमा 11वटा भएको अक्षरको उच्चारण कसरी गर्ने भन्ने विषयतिर जाउँ। सा, पहिला सा भनेर उच्चारण गर्ने है। सा काता का, सा गाता गा, सा ङाता ङा, सा न्याता न्या, सा ताता ता, सा दाता दा, सा नाता ना, सा पाता पा, सा बाता बा, सा माता मा, सा चाता चा है। फेरि हेर्नुहोस्, सा काता का, सा गाता गा, सा ङाता ङा, सा न्याता न्या, सा ताता ता, सा दाता दा, सा नाता ना, सा पाता पा, सा बाता बा, सा माता मा, सा चाता चा है। अब चाहिँ 10वटा शिरमा ला झुन्डेको अक्षरहरू है। ला शिरमा 10वटा भएको अक्षरहरू है, भएको अक्षरहरू अब हेर्नुहोस् ल। ला काता का, सेम अघि जस्तै, ला गाता गा, ला ङाता ङा, ला च्याता च्या, ला झ्याता झ्या, ला ताता ता, ला दाता दा, ला पाता पा, ला बाता बा, ला हाता ला है। अब यहाँ चाहिँ या आकार, या आकार आयो, किनकि यहाँ जुरो छैन नि त, यहाँ ज्वाला छैन, त्यही कारणले गर्दाखेरि ल च्याता च्या, यहाँ जुरो थियो भने ला चाता चा हुन्थ्यो। यहाँ पनि जुरो एउटा आगो ज्वाला जस्तो छ भने ला झाता झ हुन्थ्यो। र अहिले चाहिँ ला च्याता च्या, ला झ्याता झ्या भइरहेछ है। यसमा कन्फ्युज हुन्छ होला, हेर्नु होला। ला ताता ता, ला दाता दा, ला पाता पा, ला बाता बा, ला हाता ला है। अनि त्यहाँदेखि मुनतिर चाहिँ 7वटा या झुन्डेको अक्षरहरू, या झुन्डे, यालाई चाहिँ याताक याताक भन्छ है। अब यसको उच्चारण कसरी गर्ने भन्ने विषयतिर जाउँ। का याता क्या, खा याता ख्या, गा याता ग्या, पा याता च्या, फा याता छ्या, बा याता ज्या, मा याता न्या न्या है। फेरि हेर्नुहोस्, का याता क्या, खा याता ख्या, गा याता ग्या, पा याता च्या, फा याता छ्या, बा याता ज्या, मा याता न्या